टिकटकमा किन राखे त्यस्तो कन्ट्याक्ट नम्बर अरे मलाई धम्काएको मान्छेले। यो अहिले चाहिँ पहिलो आइडीबाट चाहिँ धम्काउँथ्यो होइन, अहिले यो सेकेन्ड आइडी, यो आइडीबाट पनि धम्काउन थालेछ कोही कोही फटाहरूले है। टिकटकमा मैले बायोमा नम्बर राखेको छु, तर काम गर्ने मान्छेहरू इमान्दार मान्छेको लागि नम्बर राखेको। तिमीहरू जस्तो फटाहरूको कोही कोही दुई चारजना केही फटाहरूको लागि मैले कन्ट्याक्ट नम्बर राखेको होइन टिकटकमा को बायोमा। मैले यो अफिस पनि काम गर्ने मान्छेहरूको लागि या राम्रो अभियानको लागि जबभन्दा अगाडि पैसा नलागोस् भनेर सजिलै सहज जब पाउन सजिलो होस् भनेर मैले त्यसरी यो अफिस खोलेको। तिमीहरूको जस्तो फटाहरूलाई यो अफिसमा लिएर आउनलाई मैले अनि यो अफिस खोलेको होइन। भरत तिवारी, म भरत तिवारी, बुझ्यो? Valley Teacher and Job Center Putali Chowk काठमाडौँमा छ। भरत तिवारी अहिले यो जब अभियान चलाएको छ काठमाडौँमा जबभन्दा अगाडि पैसा नलाग्ने भनेर। तर भन्न त यहाँ कति कतिले हाल्दो रहेछ, जबभन्दा अगाडि पैसा लाग्दैन के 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 भन्दै गएर पोस्ट हाल्दो रहेछ है। काठमाडौँ सचेत हुनु होला तपाईँहरू। धेरैले हाल्दो रहेछ, तर यिनीहरूले अगाडि जबभन्दा अगाडि पैसा लाग्दैन भनेर अफिसमा बोलाउँछन् होइन। ए कस्तो कस्तो पोस्टर बिगमार्ट भनेर हाल्छन्, पार्ट टाइम जब भन्छन्, त स्टुडेन्टलाई टाइम मिल्ने भनेर अझ 11देखि 6 हाले आउँछन् कि तिनीहरूले एकदम मिलाएर तपाईँलाई। त्यसपछि अनलाइन टाइपिङ भन्छन्, महिलाहरूको त लागि त अझ अगरबत्ती धुपहरू घरमा बसी बसी गर्न मिल्ने धुप त्यो काम भनेर भन्छन् उनीहरूले, त्यस्तो भनेर भन्छन्। त्यसपछि यो त्यसमा फेरि स्यालेरी फेरि आम्मामामा हो, स्यालेरी त त्रिपल चौबल दिने, त्यो स्यालेरी हुँदै नभएको स्यालेरी, नेपालमै नभएको कम्पनीको कारखानाको भिडियो राखेर पोस्ट हालिरहेको हुन्छ, दिनकै हालिरहेको हुन्छ। हो त्यस्तोबाट जोगिनु होला भनेर मैले पोस्ट हालेको थिएँ पहिला। मेरो रियल आइडी त्यो, फेरि मेरो यो पनि रियल आइडी हो, त्यो पनि रियल आइडी हो। त्यो मेरो फर्स्ट आइडीबाट, यो सेकेन्ड आइडी हो। फर्स्ट आइडीबाट हाल्दाखेरि मेरो भिडियो भाइरल पनि भएको थियो, मलाई धेरैले सपोर्ट पनि गरे। तर कोही कोही फटाहरूले चाहिँ मलाई धम्की पनि दिए, तैँले यस्तो भिडियो बनाएर गल्ती गरिस् अरे। मैले के भनेको थिएँ र? यस्तो यस्तोबाट सचेत हुनु होला, जबभन्दा अगाडि पैसा माग्छन्, ठग्छन्, गर्छन् भनेर। कोही कोही जब पैसा लाग्दैन भनेर पोस्ट हालेर त्यहाँबाट अफिसमा बोलाउने, त्यो दिन पैसा त पैसा हाल्दैन भनिसकेका छन् पोस्टमा। त्यहाँबाट कल गर्दाखेरि पनि पैसा हुँदै तपाईँले सोध्नुभयो पैसा लाग्छ किन अगाडि भन्यो भने, अनि सोध्नुभयो भने मात्रै अब यिनीहरूले लाग्दैन पनि भन्छन् कसैले कसैले चाहिँ अब लाग्छ त भन्दै भन्दैन यिनीहरूले। त्यसपछि अब भन्दैनन् है तिन ठगहरूले। त्यसपछि चाहिँ के गर्छन् भने त्यो दिन चाहिँ अफिसमा बोलाए होइन, तपाईँलाई कस्तो खोज्नु, अँ छ एकदम राम्रो छ, यो पनि छ, अँ यो पनि छ, ओहो तपाईँलाई यो झन् राम्रो छ, यो छ भनेर बोलाउँछ। तपाईँ त्यो तपाईँले नागरिकता लगेर जानुहुन्छ, डकुमेन्ट लगेर जानुहुन्छ, त्यो दिन उनीहरूले राख्छन् त्यो डकुमेन्ट। त्यो दिन पनि उनीहरूले तपाईँले पैसा लगेर जानुहुन्न, अगाडि नै तपाईँले भनिसक्यो पैसा लाग्दैन भनेर अथवा पोस्टमा लेखिसकेका छ। त्यसपछि तेस्रो चौथो दिन चाहिँ तपाईँलाई तपाईँ सेलेक्सन हुनुभयो, कङ्ग्रेचुलेसन, तपाईँलाई यो बिगमार्ट अथवा बाटोरिनी अथवा तपाईँको अनलाइन टाइपिङ अथवा स्टुडेन्ट छ भने के भन्छ, 11 बजीदेखि 5 बजेको काम छ, तपाईँलाई यति स्यालेरी, हुँदै नभएको डबल त्रिपल चौबल स्यालेरी भन्छ। त्यो हुँदै हुँदैन, त्यो कामै हुँदैन। त्यो नेपालमा नभएको कारखाना देखाएको हुन्छ नि, त्यो कारखाना कम्पनी त्यो के अरे मेसिन देखाएको हुन्छ, नेपालमा नभएको मेसिन देखाएको भिडियोमा देखाउँछ नि, त्यो हुँदै हुन्न। त्यसपछि तपाईँ त्यही कामको लागि चाहिँ आउनुहोस् है, अनि तपाईँ 3-4 दिनभित्र अब यति पैसा लिएर आउनुहोस्, तपाईँ काम कन्फर्म भनेर भन्छ है। तपाईँले पैसा लगेर जानुहुन्छ, त्यसपछि पैसा लगेर जानुहुन्छ, तपाईँले त्यो पैसा लगिसकेपछि त्यो तपाईँ के के बहानामा त्यो काम लगाउन्न, तपाईँलाई लगाउँदैन, तपाईँको पैसा फस्छ। पैसा फस्यो नि त्यसपछि लास्टमा यिनीहरूले के लगाउँछन् भने त्यो जब सेन्टरहरूले आजभोलि त्यो के अरे राखिरहेछन्, त्यो के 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 सामान राखिरहेछन्, खेलौना के के के, त्यहाँबाट त्यो के अरे अनि हर्बल, अनि त्यहाँबाट पेनहरू राखिरहेछन्। त्यो पेन चाहिँ लास्टमा तपाईँले यही बेच्नुहोस्, अब यही बेच्नुहोस्, तपाईँले यसबाट यति हुन्छ, तपाईँको आदमीहरू यति हुन्छ, तपाईँ यो पोस्टमा पुग्नुहुन्छ भनेर भनिदिन्छ। अनि तपाईँले त्यो काम लगाइदिन्छ, लास्टमा गएर त्यो काम लगाइदिन्छ। तपाईँले त्यो जुन पोस्ट हेरेर कमेन्ट गर्नुहुन्छ पैसा बुझाउनु, त्यो पैसा त्यो होइन, तपाईँले त अब त्यो लास्टमा गएर त्यस्तो हो। यस्तोबाट ठगीबाट बस्नु होला काठमाडौँमा भनेर मैले त्यो पोस्ट हालेको थिएँ नि। हो त्यो पोस्ट हालेको के नराम्रो पोस्ट हालेँ त मैले, धेरै ठगिएका छन् काठमाडौँमा, गाउँबाट आउने सोझा साझाहरू ठगेको छन्। हो त्यस्तो ठगिनबाट बस्नु होला भनेर मैले त्यो पोस्ट हाल्दाखेरि मलाई दुई चारवटाले धम्कायो। अनि राम्रो बुझ्नेले चाहिँ हो एकदम राम्रो भिडियो बनाउनु भयो तपाईँले, एकदम म पनि ठगिएँ, म पनि ठगिएँ, सबैले भनेको एकदम सत्य रहेछ भनेर भन्छन्। कोही कोही चाहिँ लापरवाही गरेर चाहिँ मेरो भिडियोहरू पनि अनि त्यहाँबाट के होइन होला भन्ने सोचेर गयो है, तर पछि लास्टमा चाहिँ फसेँ। त्यस्तो पनि भएको छ है, भएको छ। अनि भएको छ। मैले यस्तो भिडियो बनाउँदाखेरि मलाई अब कतिले फटाहरूले चाहिँ धम्कायो, तर सोझा साझाहरूले चाहिँ एकदम मसँग सपोर्ट दिइरहेछन्, म पनि ठगिएँ सर, एकदम तपाईँले भनेको एकदम रियल रहेछ भनेर आएको छ होइन। हो त्यो भिडियो बनाउँदाखेरि मलाई धम्काएको छ। धम्काउनु केही आवश्यक छ? तिमी यिनीहरू धम्काएर म डराउँदैन। अनि र मलाई मैले यो अब यिनीहरूले मलाई फेक कल के यिनीहरूले अर्काको नम्बरबाट फोन गर्ने, अनि अर्काको मेरो भाइको लागि जब अरे मेरो भदैनीको लागि जब भन्दै मेरो अफिसमा पनि आउँछन् यिनीहरू।
आउँछन् बुझ्न, यसो चियो चर्चा गर्न बुझ्न आउँछ। तर मैले यिनीहरूको जति गरे पनि यिनीहरूले मेरो गल्ती भेटाउन सकेको छैन, किनकि मैले अगाडि पैसा लिँदैन। पैसा लिएर यताउता मैले यो अनावश्यक यति स्यालेरी उति स्यालेरी यस्तो यस्तो भनेर बोलाउँदैन कहिले पनि। होइन, म जे छ त्यो हो। त्यसपछि चाहिँ अर्को चाहिँ मैले अगाडि पैसा पनि लिँदैन। अनि यिनीहरूले यसको त गल्ती नै छैन, के कसरी यसलाई फसाउने भनेर यिनीहरूलाई साह्रै दुःख भएको छ। मलाई फसाउनै सकेको छैन यिनीहरूले, किनकि मैले गल्ती नै गर्दिनँ। भरत तिवारीले गल्ती नै गर्दैन, ठग्दैन। बरु म छुच्चो बोल्छु। मेरो धेरै भिडियोहरूमा कलरमा चाहिँ म छुच्चो बोलेको छु, छुच्चो बोलेको छु, तर मैले ठग्दैन। मिठो बोलेर ठग्नेहरूदेखि होसियार हुनु होला तपाईँहरू। चोक चोकमा, काठमाडौँका चोक चोकमा, गल्ली गल्लीमा तपाईँलाई मिठो बोलेर ठग्नेहरू थुप्रो छन्। तर म रियल बोल्ने, अलिक छुच्चो बोल्ने मान्छे हो म, तर ठग्दैन है त। त्यो हो। अनि र मैले यिनीहरूले मलाई त्यो धम्की दिएर मलाई तँलाई यति दिनभित्र यस्तो गरिदिन्छु यस्तो गरिदिन्छु रे अनि भनेर मलाई धम्काएको थियो त्यति बेला मेरो फर्स्ट आइडीको त्यो भिडियो हेरेर। अब यो आइडीको पनि मैले तिमीहरूलाई टाइममै भन्दैछु, सुध्रे हेर, मलाई धम्की दिने काम नगर। मलाई यो काम मैले सिडिओ कार्यालय बबरमहल काठमाडौँ त्यहाँ पनि मैले कम्प्लेन गर्न सक्छु तिमीहरूको लागि। तिमीहरूले त हुन त एक त जबको बाहनामा दुनियाँभरि नाटक गर्छौ, मेरो अफिसमा आएर गर्छौ। काम गर्ने मान्छेहरूलाई त मेरो welcome छ सधैँ मेरो अफिसमा। मैले फोन नम्बर राखेको पनि काम गर्ने मान्छेहरूको लागि, इमान्दारको लागि हो, तर फटाहरूको लागि राखेको होइन, फटाहरूको लागि राखेको होइन। जब सिडिओ कार्यालयमा मैले कम्प्लेन गर्दाखेरि तपाईँलाई शङ्का लाग्छ त्यस्तो मान्छे छ भने चाहिँ हामीलाई नम्बर उपलब्ध गराइदिनु होला, हामी चाहिँ उनीहरूलाई चौकीमा बोलाएर सब छानबिन गर्छौँ भनेर भनेको छ मलाई। त्यसपछि सोह्रखुट्टे प्रहरी वृत्तदेखि लिएर अनि त्यसपछि टेकु प्रहरी वृत्त, सिंहदरबार प्रहरी वृत्त अनि काठमाडौँको सम्पूर्ण ठाउँबाट मलाई सपोर्ट छ। यदि तपाईँले गल्ती गर्नुभएको छैन, गर्नुभएको छैन भने तपाईँलाई त्यस्तो मान्छेले शङ्कास्पद मान्छे तपाईँको अफिसमा आउँछन्, कल गर्छन्, जबको बाहनामा के के गर्छन् भने चाहिँ हामीलाई गर्नु होला भनेको छ। त्यसैले बेलामा सुध्र्यौ भाइ, तिमीलाई सुध्रिने टाइम दिन्छु, तिमीहरूको जान परिवार छन्, मेरो पनि जान परिवार छ, तिमीलाई मौका दिन्छु। धेरैचोटि मैले मौका दिएको छु, धेरैजना सुध्रेको हुन्छ, तर अझै उल्टै मलाई धम्काउँछौ भने तिमीहरूको पनि के हालत हुन्छ विचार गर, राम्रोसँग विचार गर। भरत तिवारी बुझ्यौ नि, राम्रोसँग चिन सबैको हो। मैले यो मेरो नम्बर राखेको, मेरो अफिस खोलेको भनेको इमान्दार राम्रो मान्छेको लागि मैले अफिस खोलेको, मेरो बायोमा कन्ट्याक्ट नम्बर राखेको, तिमीहरू जस्तोको लागि मैले राखेको होइन यहाँ। बुझ्यौ नि यो कुरा त धेरैजना सचेत हुनु होला है त।